विद्या सम्प्रदाय कर्तृभ्यो माधव्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहिता प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादि प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय शेते यदमो सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को
जय हो।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सीता राम जय सीता राम।
सीता राम जय सीता राम।
राधे श्याम जय राधे श्याम।
राधे श्याम जय राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
जय हो। जय जय हो। जय हो। जय हो। जय हो। जय
हर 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 महादेव शंभो।
शम्भो।
श्री हरि ओम नमः शिवाय।
श्री हरि। ओम नमः शिवाय।
परम मंगलमय परात्पर अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरिका श्री चरणमा कोटि कोटि वन्दना। समस्त आवाहित स्थापित पूजित देवी देवताहरू, यज्ञमा पूर्ण हुनुभएका समस्त भूदेवहरू, व्यासमा आसीन आदरणीय गुरुवर, समुपस्थित धर्मप्राण सज्जनवृन्द, ममतामयी वात्सल्यमयी माताजीहरू, हाम्रो आयोजक प्रसाइ परिवार, हामी परमात्मा भगवान श्री कृष्ण प्रभुका अनुपम लीला चरित्रहरूले परिपूर्णतम पावन ग्रन्थ हाम्रा यस परिवारका श्रद्धेय अग्रज महेन्द्र प्रसाद प्रसाई, जसको प्रथम वार्षिक पिण्डदानपछि उहाँको आत्माले चिर शान्तिको कामना, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँका पितृहरू कपिल मुनि, उहाँका धर्मपत्नीहरू र सबै सबै पितृहरूको समेत उद्धार गर्ने पवित्रतम उद्देश्य लिएर उहाँकी धर्मपत्नी शान्ता देवी प्रसाई र उहाँका सन्ततिहरू बन्धुबान्धवहरू मिलेर यो दिव्य ग्रन्थको आयोजना गरिएको छ। आज हामी छैठौँ दिवसको बिहानीमा गरिने सबै कृत्यकर्महरूलाई सम्पन्न गरेर अब हामी कथाको समयमा आइपुगेका छौँ। हाम्रा कलाकार बाबुहरूले मिठा मिठा प्रातःकालीन भजनद्वारा अत्यन्तै आनन्द प्रदान गर्नुभएको छ। हामीले हिजो भगवान श्री कृष्णको विवाह गर्यौँ। भगवानको पहिलो विवाह सम्पन्न भयो, जुन विवाहमा देवी रुक्मिणी र भगवान श्री कृष्णको पहिलो बडा दिव्य जोडी भएको छ। द्वारकावासी नरनारीहरूले साह्रै ठुलो उत्सव बनाए। द्वारकायामभूत राजन महामोदः पुरौकसां रुक्मिण्या रमयोपेतं दृष्ट्वा कृष्णं श्रियः पतिम्। द्वारकामा यति ठुलो उत्सव भयो, यति ठुलो उत्सव भयो भगवानको विवाहमा। हामीले जन्मोत्सव पनि मनायौँ अनि विवाह महोत्सव पनि भगवानको मनायौँ। हेर्नुहोस् त कति भाग्यमानी हामीहरू। हामीले हिजो यहाँहरूलाई निमन्त्रणा दिएका थियौँ 16,107वटा बिहे गर्न छ है भनेर। यहाँ भगवानको विवाह गर्नुभन्दा पहिला देवी रुक्मिणीबाट भगवानको सन्तान जन्मेको कथा प्रसङ्गलाई पहिले केलाउनु उपयुक्त छ। यहाँ सुखदेव महामुनिले पहिला भगवानको पुत्रको कथा गर्नुभयो। कामस्तु वासुदेवांशो दग्ध प्रागरुद्रमन्युना देहोपपत्तये भूयस तमेव प्रत्यपद्यत। भगवान श्री कृष्णका पुत्र भएर यहाँ कामदेव आए, जसको नाम प्रद्युम्न भनेर राखियो। यिनी कामदेव भगवान शङ्करका क्रोधबाट भस्म भएका थिए। यो प्रसङ्ग शिव महापुराणको प्रसङ्ग हो। यहाँ चाहिँ दग्धः प्राक रुद्रमन्युना यति मात्रै आयो भागवतजीमा। उहिले भगवान शिवका कोपले यिनी भस्म भएका थिए भनेर। जब देवी सतीको शरीर भस्म भयो, समाप्ति भयो, भगवान शङ्कर एकान्तमा कैलाशमा बसेर ध्यानमग्न हुनुभयो। लामो समयसम्म भगवानले समाधि लगाउनु भयो। त्यही बेलामा तारकासुर आदि गरेका दुष्प्रवृत्तिहरूको उदय भयो, जसले संसारलाई दुःख दिए। ब्रह्माजीको कठोर उपासना गरे, वरदान दिनका निमित्त प्रस्थान गर्नुभयो। हामी शिवका बीजबाट जन्मेको व्यक्तिबाट मात्र हाम्रो अवसान होस्, मेरो अवसान होस् भनेर यस्तो वरदान मागे तारकासुरले। अनि ब्रह्माजीले तथास्तु भन्नै पर्यो। अब यति भयावह परिस्थितिमा यिनले समाजलाई केन्द्रित गरे, समाज स्तब्ध भयो, देवताहरू अत्यन्तै भयविह्वल भए, राज्य छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। अब के गर्ने? ब्रह्माजीको शरणमा सबै देवता गए। भगवान शङ्कर त उहाँ कैलाशमा बसेर ध्यानमग्न हुनुहुन्छ सती विरहमा। ब्रह्माजीले भन्नुभयो, देवता हो, पहिला त माता भवानी दुर्गा भवानीको आराधना गर। भगवान शिवका निमित्त उहाँ हिमाचलकी पुत्री बनेर जन्म लिनुभयो भने अनि भगवान शङ्करसँग हामी प्रार्थना गरौँला भनेर यसरी निवेदन गर्नुभयो। ब्रह्माजीको सल्लाह अनुसार देवताहरू हिमालयका काखमा गएर, कन्दरामा गएर पराम्बा भगवती जगज्जननी माता भुवनेश्वरीको तपस्या गर्न लागे। अनि त्यस पछाडि तपस्या गर्दा गर्दै गर्दा गर्दै भगवती जगज्जननी माता भुवनेश्वरी प्रसन्न हुनुभयो। देवताहरूले आशीर्वाद मागे, हे आमा, हजुरले भगवान शङ्करकी पत्नी भइदिनुपर्छ, हामी ठुलो अप्ठ्यारामा छौँ। भगवतीले त्यो कुरालाई स्वीकार्नुभयो। भगवतीले त्यो कुरालाई स्वीकारिसकेपछि यता हिमाचल र मेनाको विवाह भयो। ब्रह्माजीले हिमाचललाई भन्नुभयो, मेनालाई साथमा लिएर तिमी तपस्या गर गौरीको, दुर्गा भवानीको।
छोरीको रूपमा दुर्गा भवानीलाई प्राप्त गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। हिमाचल र मेनाले भएर कठोर तपस्या गरे। भगवती जगतजननी आविर्भाव भएर दर्शन दिनुभयो। वरदान माग भन्नुभयो। हिमालयले वरदान मागे, हजुरको निरन्तर भक्ति लागिरहोस्। मेनाले भनिन्, हे भगवती, मेरा 100 भाइ छोरा जन्म्यौन्, कान्छी छोरी भएर हजुर नै मेरो घरमा आइदिनुहोस्, यस्तो वरदान मागिन्। अनि हरपत्नी भगवान शङ्करकी पत्नी पनि बनाइदिनुहोस् भनेर वरदान प्राप्त गरेर मेना र हिमाचल घरमा आए। यता भगवतीको सुन्दर समयमा आविर्भाव भयो। साह्रै ठुलो उत्सव मनाए हिमाचलले, यति ठुलो उत्सव मनाए सज्जन। त्यस पछाडि भगवान शङ्करले थाहा पाउनुभयो, देवी गौरीले जन्म दिइसकेकी छिन्, अब मैले त गौरीसँग दाम्पत्य जीवनमा प्रवेश गर्नुपर्छ, देवताहरूको कष्ट पनि निवारण गर्नुपर्छ भन्ने भगवान शङ्करले मनमा सम्झिनुभयो र कैलाशबाट हिमाचलतिर आउनुभयो। हिमालयमा आएर भगवान शङ्कर बस्न थालेको कुरा हिमाचलले जब थाहा पाए, भगवान शङ्करको दर्शन गर्नका निमित्त गए। भगवानले भन्नुभयो, बाबु, म यहाँ केही दिनसम्म गङ्गा अवतरण क्षेत्रमा तपस्या गरेर बस्छु। गङ्गा प्राकट्य भूमिमा यहाँ कसैलाई पनि आउन नदिनु है, म आनन्द लिएर बस्छु, तिमी कहिलेकाहीँ आऊ, आपत्ति छैन भनेर बिदा दिनुभयो। हिमाचल घरमा गए। घरमा गएर सबै कुरा सुनाए। भोलिपल्ट देवी गौरीले म पनि जाने बाबा, भगवान शिवको दर्शन गर्न भन्नुभयो। हिमालयले टार्न सकेनन्। छोरीका दुईटी सहेली थिए, जया र विजया नाम गरेका। तिनै सहेलीहरूका साथमा देवी गौरी पनि प्रस्थान गर्नुभयो। भगवान शङ्कर तपस्यामा संलग्न हुनुहुन्थ्यो। यहाँबाट पूजन सामग्री लिएर गएकी गौरीले पिताजी र साथीहरूको साथमा लागेर भगवान शङ्करको दिव्य पूजा गर्नुभयो। भगवानले हिमालयलाई भन्नुभयो, हिमालय, तिमीलाई मैले एक्लै आउनु भनेको थिएन, त्यसमा पनि तिमीले युवतीलाई लिएर आयौ। यी युवतीहरू त तपस्या भङ्ग गर्नेवाला हुन्, त्यसमा पनि म प्रकृतिसँग रम्न चाहन्न, म एकान्त सेवन गर्न चाहन्छु। भगवान शङ्करको कुरा सुनेर देवी गौरी मुसुक्क हाँस्नुभयो अनि भन्नुभयो, भोलेनाथ, हजुर प्रकृतिदेखि टाढा रहन चाहनुहुन्छ भने हजुरले बसेको आसन चाहिँ के हो? प्रकृति हो। हजुरले लगाएका गहना के हुन्? प्राकृतिक हुन्। हजुरले पिउने जल के हो? प्राकृतिक हो। हजुरले फेर्ने श्वास के हो? प्राकृतिक हो। अनि प्रकृतिभन्दा अलग हजुर कहाँनिर बस्नुहुन्छ? त्यो ठाउँ मलाई देखाइदिनु पर्यो भनेपछि शङ्कर भगवानले यति पार्वतीबाट भनाउनु थियो, मुसुक्क हाँस्नुभयो। तिमीले यसको आशय के, म सधैँ पूजा गर्न आउँछु भनेको हो? हो, तिमीलाई खुल्ला छ। भगवानले पार्वतीसँग हार्नुभयो यहाँ। अब सधैँलाई अधिकार दिनुभयो। देवी गौरी नित्य आएर सखीहरूका साथमा आएर भगवान शङ्करको पूजा गर्थिन्, पूजा आराधना गर्थिन्। यता उता देवताहरूले जब यो कुरा थाहा पाए, ब्रह्माजीले भन्नुभयो, इन्द्र, अब यही बेला हो, भगवान शङ्कर तपस्यामा हुनुहुन्छ, भगवान शङ्करको मनमा विवाह गर्ने प्रेरणा जगाओ भनेपछि कामदेवलाई प्रेरणा गरे इन्द्रले। कामदेवले गएर अनेक प्रकारको सुन्दर वातावरण बनाए र एउटा वृक्षमा बसेर उनले भगवान शङ्करलाई पनि कामबाण प्रहार गर्न थाले। वातावरण असाध्यै सुरम्य भयो। चराचुरुङ्गीहरू बडा प्रेमालाप गर्न लागे। दुई घडीसम्म त सारा संसार स्तब्ध भयो, काम मोहित भयो सबै संसार, सारा कुराहरू समाप्त भए। अब सीमा सबै बन्धन भयो, टुटो, त्यस्तो परिस्थिति बन्यो। भगवान शङ्करलाई पनि अलिअलि अलिअलि त्यसले प्रभाव पार्यो। यसो देवी गौरीको अनुहारमा हेर्नुभयो, आहा कति सुन्दरी देवी, कति राम्री रहेछिन्, यिनका आँखा पनि कति सुन्दर।
नासिका पनि त्यस्तै राम्रो, कपोल पनि त्यस्तै राम्रा, ललाट पनि त्यस्तै राम्रो, आँखीमा पनि त्यति नै मिलेका। भगवान शङ्कर गौरीको प्रशंसा गर्न लाग्नुभयो मनमनबाट। यति गरिसक्दा भगवानले झल्यास बिउजिनु भयो, अरे आज म के भन्दैछु, आज मेरो चित्त कता केन्द्रित भयो, आज म माथि कसले आक्रमण गर्दैछ भनेर यसो आँखा घुमाएर हेर्दा त एउटा वृक्षमा बसेर कामदेवले पुष्पबाण प्रहार गर्दै रहेछ। भगवानले कामदेवको यो चाहिँ कर्तुतलाई देखेर, आफ्नो तपस्या भङ्ग गर्न लागेको देखेर असाध्यै रिसाउनुभयो। तेस्रो नेत्रबाट अग्नि प्रकट गराउनुभयो। अग्निले कामदेवलाई भस्म गरिदियो। यो शिव महापुराणको कथा हो। अब अग्निले भस्म गरिसकेपछि कामदेवकी पत्नी रतिले आएर भगवान शङ्करसँग रोइ कराई गरिन्, साह्रै धेरै बिलौना गरिन्। अन्तत भगवानले भन्नुभयो, देवी धैर्य धारण गर, तिमी देवाङ्गना हौ, तिमी गएर शम्बरासुरको घरमा भान्से भएर बस्नु, तिम्रो स्वरूप सधैँभरि यस्तै भइरहन्छ। अब यस पछाडि तिम्रा पति भगवान द्वारकाधीश कृष्णका पुत्र भएर जन्मिनेछन् अनि शम्बरासुरले अपहरण गरेर उसकामा लानेछ। त्यही बेलामा तिम्रो र उनको भेटघाट हुनेछ। नारद मुनिले तिमीलाई परिचय दिनेछन् अनि तिम्रो विवाह हुनेछ भनेर यसरी आश्वासन दिनुभयो रतिलाई। त्यही आश्वासन रतिले प्राप्त गरेर यहाँबाट प्रस्थान गरिन्। अन्ततः यहाँ स्वयं कामदेव भगवान श्रीकृष्णका पुत्र भएर जन्मिनुभयो। नाम त प्रद्युम्न जुरेको थियो, तर जन्मेको 6 दिनकै दिन शम्बरासुर नामको दानवले अपहरण गरेर लिएर गयो र समुद्रमा फ्याँकिदियो। अब यता देवांश थिए। भगवान नारायणले त्यही बेलामा माछाको रूप धारण गरेर यिनलाई सुलुक्क लिनुभयो। स्वयं भगवानले माझी बनेर आएर जालमा माछा पार्नुभयो अनि तिनै राजाका दरबारका माझीको माध्यमबाट त्यो माछो दरबारमा पुर्याइयो। बडा विचित्रको माछो देखे, भित्र केही भएको अनुभूति भयो तिनीहरूलाई। तिनीहरूले त्यो माछालाई गिडेनन्, तिनीहरूले माछालाई चिरे, चिरेर निकाल्दा ईश्वर बुद्धि दिने त ईश्वरै हो नि। होवन हार विधे नहीं कबहु करले जतन हजार। उसले त मार्न खोजेको थियो, तर उसले आफ्नो घरमा काल भित्र्यायो। त्यहाँ त भगवानका पुत्र झर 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 परेको बालक माछाका पेटभित्र भेटियो। अब माछाको पेटबाट निकालेपछि राजाले लाई खबर पुग्यो। राजाले भने त्यो मायावती छ नि मान्छे, त्यसले अस्तिदेखि मलाई सन्तानको रहर छ भनेकी थिए, त्यसैलाई दिनु, त्यसैले पालोस् भनेर भने। मैले ल्याएर नदीमा हालेको भन्ने कुरो उनले बिर्से, उनलाई केही थाहा छैन। ईश्वरको इच्छा, तिनै मायावतीले त्यो बच्चालाई हुर्काउन थालिन्। हुर्काउँदै बढाउँदै बढाउँदै गइन्। देवांश भएको हुनाले चाँडै शुक्ल पक्षको चन्द्रमा बढे झैँ यिनी बढे। जब यिनी नववयस्क बने, नववयस्क बनिसकेपछि एक दिन देवर्षि नारद आउनुभयो। देवर्षि नारदले आएर यिनीहरूलाई उपदेश गर्नुभयो, यी साक्षात् भगवान शङ्करका नाग श्रीकृष्णका पुत्र हुन् र यिनलाई तिमी परिचय दिलाऊ, तिमी यिनकी पत्नी रति हौ, यिनी कामदेव हुन् भनेर भगवानले नारद मुनिले भनिदिनु भयो। भनिसकेपछि देवी रतिले पनि भगवान श्री कृष्णपुत्रलाई निवेदन गरिन्, भवान नारायण सुत सम्बरेणाहृतो गृहा अहं ते भीकृता पत्नी रति कामो भवान प्रभो। ए हजुर, हजुर साक्षात् नारायण पुत्र हुनुहुन्छ। सम्बरासुरले अपहरण गरेदेखि लिएर अहिलेसम्मका घटना सबै सुनाइन् देवीले। म हजुरकै गृहलक्ष्मी हुँ, मेरो नाम रति हो, हजुर कामदेव हो, यो कुरा ध्यान दिनुहोस्। र यो सम्बरासुरलाई मारेर हामी दुवैजना द्वारका जानुपर्छ अब, किनभने यहाँ हजुरकी आमा कति रोइरहनु भएको होला, हजुरका पिताजीलाई कति ठुलो चिन्ता परेको होला, हजुरका परिवारका सदस्यहरूको अवस्था कस्तो छ होला भनेर यी मायावतीले सबै कुरा दर्शाइन् अनि माया विद्या सिकाइन्। अन्ततः सम्बरासुरसँग लडाइँ गरेर प्रद्युम्नले शम्बरासुरको उद्धार गरेर यहाँबाट दुवै पति पत्नी अन्तरिक्ष मार्गबाट विमानमा चढेर पुगे द्वारका। द्वारकामा यसो हेर्दा त कति सुन्दर युवा युवती, मेरो पनि छोरो बाँचेको भए यत्रै हुन्थ्यो होला। देवी रुक्मिणीको मनमा यस्तै यस्तै कुराहरू आउन थाले। त्यही बेलामा अन्तरिक्षमा आवाज आयो, नारायण नारायण। देवर्षि नारद टुप्लुक्क आइपुग्नुभयो। आएर देवर्षि नारदले सारा वृत्तान्त सुनाउनुभयो। यो वृत्तान्त सुनेपछि सारा नरनारीहरू अत्यन्तै प्रसन्न भए, छक्क पनि परे। वसुदेव, देवकी, कृष्ण, बलराम अनि देवी रुक्मिणी सबैले अङ्कमाल गरे। रुक्मिणीलाई कस्तो भयो होला त्यति बेला, हराएको छोरो बुहारी लिएर आयो अनि मरेकै आयो फर्केर भने सबैजनाले। अनि पछि गएर यिनै मायावतीसँग भगवानले आफ्ना पुत्र रत्नको धुमधामसँग विवाह सम्पन्न गरिदिनु भयो। भक्तवत्सल भगवानको, भगवानका पुत्र प्रद्युम्नको पनि हामीहरूले जन्मैवरी विवाह गर्यौँ। यो चाहिँ फाल्टु नै विवाह भयो, भगवानका छोराको विवाह भयो। आउनुहोस् यो विवाह उत्सवमा एउटा माङ्गलिक भजन प्रस्तुत गरौँ अनि हामी कृष्ण विवाहमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।
जय हो। जान्दैनौ 84 व्यञ्जनले भोग लाग्न सक्दैनौ। पूजाको विधि हामी केही पनि जान्दैनौ, 84 व्यञ्जनले भोग लाउन सक्दैन। हे कृष्ण ओ हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हाँसेर।
सत्राजित सतना पेटबाट निकालेपछि राजाले लाई खबर पुग्यो। राजाले भने त्यो मायावती छ नि मान्छे, त्यसले अस्तिदेखि मलाई सन्तानको रहर छ भनेकी थिए, त्यसैलाई दिनु, त्यसैले पालोस् भनेर भने। मैले ल्याएर नदीमा हालेको भन्ने कुरो उनले बिर्से, उनलाई केही थाहा छैन। ईश्वरको इच्छा, तिनै मायावतीले त्यो बच्चालाई हुर्काउन थालिन्। हुर्काउँदै बढाउँदै बढाउँदै गइन्। देवांश भएको हुनाले चाँडै शुक्ल पक्षको चन्द्रमा बढे झैँ यिनी बढे। जब यिनी नववयस्क बने, नववयस्क बनिसकेपछि एक दिन देवर्षि नारद आउनुभयो। देवर्षि नारदले आएर यिनीहरूलाई उपदेश गर्नुभयो, यी साक्षात् भगवान शङ्करका नाग श्रीकृष्णका पुत्र हुन् र यिनलाई तिमी परिचय दिलाऊ, तिमी यिनकी पत्नी रति हौ, यिनी कामदेव हुन् भनेर भगवानले नारद मुनिले भनिदिनु भयो। भनिसकेपछि देवी रतिले पनि भगवान श्रीकृष्ण कृष्णपुत्रलाई निवेदन गरिन्, भवान नारायण सुत सम्बरेणाहृतो गृहा अहं ते भीकृता पत्नी रति कामो भवान प्रभो। ए हजुर, हजुर साक्षात् नारायण पुत्र हुनुहुन्छ। सम्बरासुरले अपहरण गरेदेखि लिएर अहिलेसम्मका घटना सबै सुनाइन् देवीले। म हजुरकै गृहलक्ष्मी हुँ, मेरो नाम रति हो, हजुर कामदेव हो, यो कुरा ध्यान दिनुहोस्। र यो सम्बरासुरलाई मारेर हामी दुवैजना द्वारका जानुपर्छ अब, किनभने यहाँ हजुरकी आमा कति रोइरहनु भएको होला, हजुरका पिताजीलाई कति ठुलो चिन्ता परेको होला, हजुरका परिवारका सदस्यहरूको अवस्था कस्तो छ होला भनेर यी मायावतीले सबै कुरा दर्शाइन् अनि माया विद्या सिकाइन्। अन्ततः सम्बरासुरसँग लडाइँ गरेर प्रद्युम्नले सम्बरासुरको उद्धार गरेर यहाँबाट दुवै पति पत्नी अन्तरिक्ष मार्गबाट विमानमा चढेर पुगे द्वारका। द्वारकामा यसो हेर्दा त कति सुन्दर युवा युवती, मेरो पनि छोरो बाँचेको भए यत्रै हुन्थ्यो होला। देवी रुक्मिणीको मनमा यस्तै यस्तै कुराहरू आउन थाले।
त्यही बेलामा अन्तरिक्षमा आवाज आयो, नारायण नारायण। देवर्षि नारद टुप्लुक्क आइपुग्नुभयो। आएर देवर्षि नारदले सारा वृत्तान्त सुनाउनुभयो। यो वृत्तान्त सुनेपछि सारा नरनारीहरू अत्यन्तै प्रसन्न भए, छक्क पनि परे। वसुदेव, देवकी, कृष्ण, बलराम अनि देवी रुक्मिणी सबैले अङ्कमाल गरे। रुक्मिणीलाई कस्तो भयो होला त्यति बेला, हराएको छोरो बुहारी लिएर आयो अनि मरेकै आयो फर्केर भने सबैजनाले। अनि पछि गएर यिनै मायावतीसँग भगवानले आफ्ना पुत्र रत्नको धुमधामसँग विवाह सम्पन्न गरिदिनु भयो। भक्तवत्सल भगवानको, भगवानका पुत्र प्रद्युम्नको पनि हामीहरूले जन्मैवरी विवाह गर्यौँ। यो चाहिँ फाल्टु नै विवाह भयो, भगवानका छोराको विवाह भयो। आउनुहोस् यो विवाह उत्सवमा एउटा माङ्गलिक भजन प्रस्तुत गरौँ अनि हामी कृष्ण विवाहमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।
जय हो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
स्यमन्तकेन मणिना स्वयमोद्यम्य दत्तवान्। सत्राजितले भगवानलाई एकताका लान्छना लगाए, अन्ततः फेरि ल्याएर छोरी जिम्मा लगाए भनेर निवेदन गर्नुभयो। सुनाउनुभयो सुखदेवले, राजा परीक्षितले निवेदन गर्नुभयो, गुरुदेव सत्राजितले भगवानलाई किन त्यसरी कलङ्क लगाए, मलाई यो कुरा सुन्ने रहर छ भनेपछि सुखदेव भन्नुहुन्छ, एकजना सत्राजित नाम गरेका व्यक्ति थिए। यिनी भगवान सूर्यनारायणका भक्त थिए। सूर्य भक्त भएको हुनाले भगवान सूर्य प्रसन्न भएर यिनलाई एउटा सुन्दर स्यमन्तक मणि प्रदान गर्नुभएछ। जब यिनले स्यमन्तक मणि प्राप्त गरे, त्यही मणिको माला लगाएर एक दिन भगवान कृष्णको सभामा गएछन्। द्वारकाको सभामा पुगे। यी आएको देखेर सबैजनाले ल नारायण आउनुभयो, ल दामोदर आउनुभयो, भगवानको स्तुति पो गर्न लागे। नारायण नमस्तेस्तु शङ्खचक्र गदाधर दामोदरारविन्दाक्ष गोविन्द मधुसूदन आदि इत्यादि स्तुति गर्न लागे। सूर्य आउनुभयो, सूर्य आउनुभयो भन्छन्। भगवानले भन्नुभयो यिनी सूर्य होइनन्, सूर्यका भक्त मात्रै हुन् नि, हाम्रै सत्राजित हुन् भनेर चिनाउनुभयो। सत्राजित आएर बसे, भलाकुसारी भयो, भगवानले पनि स्वागत गर्नुभयो। यस पछाडि भगवानले भन्नुभयो, सत्राजित तपाईँलाई कति थाहा छ, यो मणिले एक दिनमा 8 भार सुन प्राप्त गर्छ, 8 भार। यदि यसलाई प्रशोधन गर्न जान्ने हो भने, तपाईँले यसलाई प्रशोधन गर्न जान्नुहुन्न र यो तपाईँले मलाई दिनुभयो भने राज्यको ढिकुटीमा राखौँ, राज्यको सम्पत्ति बढ्छ, तपाईँलाई राज्यले केही केही कर बुझाउँछ यस बापत। भगवानले कति राम्रो सल्लाह दिनुभयो। तर यी सत्राजितले यो कुरालाई सुन्न मानेनन् सज्जन, सुन्न मानेनन्। यिनले भने भगवान सूर्यनारायणले मलाई सधैँ पूजा गर्नु भनेर दिएको छ, म यहाँ छोड्न सक्दिनँ कृष्ण, मैले कति कर बुझाउनुपर्छ म बुझाउँछु भने। यति भनेपछि भगवान मुसुक्क हाँस्नुभयो, केही भन्नु भएन। यिनी यहाँबाट घरमा गए। एक दिन यिनका भाइ प्रसेनले त्यो मणिको माला लगाएर लागेछन् यता जङ्गलतिर, घोडामा चढेर फर्केर आएनन्। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन भयो, फर्केर आएनन्। यिनका मनमा अनेकौँ शङ्का जन्मिए। कृष्णले मणि माग्दै थिए, कतै मेरा भाइलाई मारेर मणि त लगेनन्, सबैभन्दा पहिला त्यस्तो पाप चिताए यिनले।
पाप छिटाइसकेपछि आफ्नै गृहलक्ष्मीलाई खुसुक्क सोधे भनेछ, देवी भन्न चाहिँ कसैलाई नभन्नु, तर कृष्णले हाम्रो भाइ मारेछन् क्या। अब आमाहरूले कुरा बुझिहाल्नुभयो होइन त, कसैलाई नभन्नु है तिमीले भनेर उनले फेरि उनका साथीलाई सुनाइछ। ऐ भनिस् भने त मार्छन् नि भनेर अर्कीले अर्कीलाई तिजको दरखान जाँदा सबै सुनाइछ। हेर्नुहोस् है, गर्दै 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 कहाँ पुग्यो? त्यो देवी रुक्मिणीबाट पुग्यो। अब मातृशक्तिबाट यसरी चुवावट हुँदै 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 गयो। रुक्मिणीमा पुगेपछि छक्क पर्नुभयो रुक्मिणी। भगवान्लाई बिहानै भन्नुभयो, हजुरलाई के पुगेको थिएन, के के चाहिएको थियो? त्यो एउटा मणि बेगर हजुरको व्यवहार चल्दैन थियो। सिधै भाषा त्यस्ता आउँछ, एउटा मणिको लागि दुनियाँलाई मार्नुपर्छ। भगवान तीन छक्क पर्नु। रुक्मिणी देवी के भन्दैछ, म के भन्दैछु होइन नि, त्यो सत्रजितलाई किन मार्नु पर्यो बिना सिद्धिमा, त्यो मणि कहाँ राख्नुभयो भन्नुहुन्छ। फेरि रुक्मिणी भगवान भन्नुहुन्छ, बाबा मैले मारेकै छैन, कसले मारो त, गाउँभरि हल्ला त्यही छ। भगवान्ले यसो बुझेको त साँच्चै हल्ला परेछ त गाउँमा त, आमा आमाबाट सल्केको आगो त आमाहरूमा मात्रै होइन बाहिरमा पनि सरेछ। अब के गर्ने, कलङ्क त मेटाउनु पर्यो। कलङ्क काजल सेकारी, कलङ्क काजल भन्दा पनि कालो हुन्छ। अनि भगवान्ले अनुसन्धाताहरूलाई लिएर खोज्न हिँड्नुभयो। सत्राजितको खोजी गर्दै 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 जाँदा त एउटा नरकङ्काल भेट्यो, घोडाको पनि कङ्काल भेट्यो, सिंहका पाइला भेटिए। सिंहका पाइला पहिल्याउँदै जाँदा भालुको कङ्काल, सिंहको कङ्काल भेट्यो, भालुका पाइला भेटिए। अब भालुका पाइला पहिल्याउँदै जाँदा गुफामा बसेको पाइयो। एको विवेश भगवान अवस्थाप्य वही प्रजा तत्र दृष्ट्वा मणिश्रेष्ठं बालक्रीडनकं कृतम्। भगवानले अरू सबै परिवारलाई बाहिरै राख्नुभयो, सिपाहीहरूलाई, अनुसन्धाताहरूलाई, एक्लै प्रवेश गर्नुभयो भित्र। भित्र जाँदा त उज्यालो बनाएको छ मणिले। अनि एउटी देवी धाई आमाले सानो बच्चालाई मणि खेलाउँदै रहेछ। ए नानी, यो मणि सत्राजितका भाइ प्रसेनले लगाएर जङ्गलमा आए, प्रसेनलाई सिंहले मार्यो, सिंहलाई भालुले तिम्रा बाले मारे, यो मणि तिमीलाई खेलाउन ल्याइदिए, नानी नरौ नानी नरौ भनेर कथा सुनाउँदै रहेछ। भगवान्ले ए मणि त यही पो रहेछ त, मेरो लानु पर्यो, कसलाई सोध्नु र भनेर यसो मणि टिप्न लाग्नु भएको थियो। ती देवी त चिच्याइ छन्, भित्रबाट जाम्बवान डरलाग्दो गरी आए भालु। भगवान र यिनको भयावह युद्ध भयो सज्जन, यति ठुलो युद्ध भयो। यो रामायणमा कथा आउँछ, आनन्द रामायणमा। भगवानले जब राम राज्य प्राप्त गर्नुभयो, प्राप्त गरेपछि सबैलाई बिदा दिने क्रम चल्यो। सुग्रीवलाई बिदा दिनुभयो, हनुमानले हिजो हामीले बेलुका कथा सुनाइहाल्यौँ, यहीँ बस्ने। अनि यतापट्टि जाम्बवानको पालो आयो। जाम्बवानले पनि त्यहीँ बस्ने रुचाएका थिए। भगवानले भन्नुभयो, जाम्बवान तपाईँ अहिले जानुहोस्, द्वापरान्तमा तपाईँको र मेरो भेटघाट हुन्छ। अस्ति मैले रावणलाई मारेको बेलामा तपाईँ अलिअलि रिसाउनु भएको थियो मसँग। त्यो रावणलाई फ्यास्स भगवानले मार्दैकाले गर्दा चिलाइ नै मरेन हातको, यति मुक्का बजाउनुलाई भनेको थियो, के गर्नु भनेर अस्ति जाम्बवान अलिअलि रिसाउनु भएछ भगवानसँग। भगवानले भन्नुभयो, हे जाम्बवान, अब अहिले तपाईँ मेरो पक्षमा हुनुहुन्छ, तपाईँको चिलाइ मार्न मैले पाउँदिनँ, द्वापरान्तमा तपाईँको चिलाइ पनि मारौँला, तपाईँ मेरो ससुरो पनि हुनु भनेर आशीर्वाद दिएर भगवानले जाम्बवानलाई विदा गर्नुभएको थियो। आज त्यो समय आयो। भगवानले यिनीसँग 27 दिनसम्म लडाइँ गर्नुभयो सज्जन। अब 28 दिनका दिन अन्तिम युद्ध हुँदै थियो। भगवानले अब सम्झाउनु पर्यो यिनलाई भनेर वज्र जस्ता मुक्का बनाएर डाँडामा यसरी बजार्नुभयो, थर्र काँपे यिनी, लडै भइजा। त्यति बेर थाहा पाए यिनले। तपाईँहरू कसै कान बिग्रियो भने यी हाम्रा कलाकारले औषधि गर्छन् है, बुझ्नुभयो नि? कसैका बिग्रिया छ भने भनिहाल्नु। जाने त्वाम सर्वभूतानां प्राण ओजसहो बलम विष्णुं पुराण पुरुषं प्रभविष्णुमधीश्वरम। हे भगवान, हजुर त मैले चिने आज सम्पूर्ण संसारका प्राणीहरूका ओज तेज बल शक्ति तपाईँ हुनुहुन्छ, विष्णु हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ, संसारको सृष्टि पालन र संहारकर्ता हुनुहुन्छ। मैले हजुरलाई चिने। भगवान्ले भन्नुभयो, तिमीले मलाई चिनेनौ बाबु, तिमीले चिनेको म होइन। होइन, कसरी चिनिनँ मैले, म को हो त? यस्ये सदुत्कलित रोष कटाक्ष मोक्षेर वर्त्मादिशत क्षुभित नक्र तिमिङ्गिलोब्धिः सेतु कृत स्वयस उज्ज्वलिता च लङ्का रक्षशिरांसि भुवि पेतुरिसुक्षताने। हे भगवान, जब हजुर समुद्रको किनारमा जानुभयो सीताको खोजी गर्दै गर्दै समुद्रमा गएर समुद्रसँग पारी जाने बाटो माग्नुभयो। समुद्रले 3 दिनसम्म हजुरको कुरा सुनेनन्, हजुर साह्रै रिसाउनुभयो अनि बाण उठाएर अग्नि बाणले समुद्र शोषण गर्न लाग्नु भएको थियो। त्यति बेला सारा त्यहाँका जलचर जन्तुहरू छटपटाउन थालेका थिए, सबै पानीमाथि उफ्रिन थाले। त्यही बेलामा समुद्रले आएर क्षमा याचना गरे। हजुरले सेतु बन्धन गरेर पारी गरेर लङ्कालाई उजाड बनाएर अनि फेरि फर्केर हजुरले सीतालाई लिएर आउनुभयो। त्यस्ता दयालु परमात्मा मेरो इष्ट देवता हजुरै हुनुहुन्छ, मेरो राम भनेर कृष्ण भगवानलाई राम बनाएर स्तुति गरे यिनले। भगवानले भन्नुभयो, तिमीले पक्का चिन्यौ मलाई अब चाहिँ। हे जाम्बवान, तिमीलाई मैले आशीर्वाद दिएको थिएँ, यो मणि लिन म आएँ त। हजुर मणि त म दिन्न नि, किन? छोरी मेरो विवाह गर्नुपर्ने बेला भएको छ, छोरीलाई दाइजो भनेर सिंहलाई मारेर ल्याएको हजुर हो, त्यही त छोरी लिन त आएको त म त। तिमीलाई ससुरा बनाउँछु भनेको थिएन मैले। छोरी कन्यादान पनि मलाई नै देऊ, मणि पनि मलाई नै देऊ दाइजोको रूपमा। भगवान्ले कति प्रेमले सुनाउनु भयो। हे जाम्बवान असाध्यै प्रसन्न भए। भगवान्लाई आफ्नै छोरी जाम्बवती प्रदान गरे। भगवान्ले जाम्बवतीलाई लिएर यहाँबाट प्रस्थान गर्नुभयो। यता उता के भएको थियो? भगवान हिँडेको त आज 28 दिन भयो नि, भगवान फर्केर आउनु भएन। उता बाहिर बसेका जति सेनाहरू थिए यिनीहरू 15 दिन पछाडि फर्के, रुवावासी भयो। देवर्षि नारदले आएर कोही पनि हराएको व्यक्तिलाई आउनै पार्नुपर्छ भने देवी भागवत सुन्नुपर्छ भन्दैन भयो वसुदेव देवकीलाई। नारद मुनिले 9 दिन लगाएर देवी भागवत महापुराण सुनाउनु भयो। देवीको ऊर्जा प्राप्त भयो कृष्णलाई र भगवान्ले जाम्बवानलाई चिनाउनु भयो अनि लिएर आउनुभयो। यता तिलकपातीको बेला भएको थियो। छोरो आयो बुहारी लिएर, बाबा आमा बडा प्रसन्न हुनुभयो। धुमधामसँग भगवानको जाम्बवतीका साथमा पनि विवाह भयो भक्तवत्सल भगवानको।
कहिले कृष्ण गोकुलमा कहिले त वृन्दावन, कहिले कृष्ण गोकुलमा कहिले त वृन्दावन, बजाओ बाँसुरी रुन्छ मेरो मन। यमुनाको नीलो जल नीलो नै छ पानी, छकमेर सताउने कस्तो तिम्रो बानी। बजाओ बाँसुरी रुन्छ मेरो मन, बजाओ बाँसुरी रुन्छ मेरो मन। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव।
भगवानले यति भनिदिनु भयो। समय बित्दै गयो। एक दिन भगवान यहाँबाट पाँच पाण्डवहरूलाई भेट्नु पर्यो भनेर हस्तिनापुर जानुभयो। हस्तिनापुर जानुभयो, भगवानको भव्य स्वागत सत्कार गर्यो अरे पाँच पाण्डवहरूले। यता अक्रूजीले, यता शतधन्वा कृतवर्मा अक्रूर भएर शतधन्वा र कृतवर्माले सत्राजितलाई मारेछन् र मणि पनि लिएर हिँडेछन्। अक्रूजीलाई पनि साथमा लिएर गएछन्। भगवान यहाँ हस्तिनापुरमा पुग्नु मात्रै भएको थियो, त्यही बेलामा खबर पुग्यो फेरि यस्तो खालको। फर्केर आउनुभयो, शतधन्वा र कृतवर्माको खोजी गर्दै जानुभयो, यिनीहरूलाई उद्धार गर्नुभयो, मणि भेटिएन। मणि त अक्रूजीले लिएर जानुभएको रहेछ भन्ने थाहा पाएर भगवान अक्रूरको खोजी गर्दै गएर अक्रूजीलाई ससम्मान लिएर आउनुभयो। र अक्रूजी आइसकेपछि त्यहाँ जलवर्षा पनि भयो। फेरि भगवान हस्तिनापुर जानुभयो। हस्तिनापुरमा गएर बस्दै जाँदा एक दिन अर्जुनलाई लिएर भगवान श्रीकृष्ण उता यमुना नगरतिर जानुभयो। अहिलेको यमुना नगर, यमुनाजीको तटमा पुगेर यसो हेर्दा पर एउटी कन्या यमुना किनारमा बसेकी भगवानले एउटी युवतीलाई देख्नुभयो। भगवानलाई त थाहा थियो, तैपनि अर्जुनलाई भन्नुभयो, अर्जुन जाऊ, ती देवी को रहेछन् पत्ता लगाएर आऊ, पठाउनुभयो। नभन्दै अर्जुन पनि यहाँबाट गए। ए देवी, तिमी को हौ, कसकी छोरी हौ, यो नदी किनारमा एक्लै बसेकी छौ तिमी, आफ्नो परिचय देऊ त मलाई भने अर्जुनले। अहं देवस्य सवितुः दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। म भगवान सूर्यनारायणकी छोरी हुँ, म पतिको चाहना गरेर यहाँ बसेकी हुँ तपस्या गरेर। त्यसो भए त तिमी मसँग विवाह गर्छौ त भनेछन् अर्जुनले। नै नै, विष्णुं वरेण्यं वरदं तपः परममास्थिता, म भगवान श्री कृष्णलाई वरण गर्नका निमित्त यहाँ बसेकी छु। नान्यं पतिं वृणे वीरा तमृते श्रीनिकेतन। हे अर्जुन, मैले तिनै लक्ष्मीपतिभन्दा अर्कासँग मेरो विवाह हुँदैन। यहाँ तल बस्छु, मेरो नाम कालिन्दी हो, मेरो पिताजीले जलभित्र एउटा दिव्य महल बनाइदिनु भएको छ, म त्यहीँ बस्छु भनेर सुनाइन्। अर्जुनले आएर भगवान श्रीकृष्णलाई निवेदन गरे। अनि भगवानले पनि युधिष्ठिरसँग परामर्श गरेर देवी कालिन्दीसँग पनि भगवानले चौथो विवाह सम्पन्न गर्नुभयो। कालिन्दी भनिन्छ तिनलाई, यमुना पनि भनिन्छ। कालिन्दीपति हुनुभयो भगवान श्रीकृष्ण। यसभन्दा पछाडि फर्केर द्वारकामा आउनुभयो। द्वारकामा आइसकेपछि भगवानले जुन कालिन्दीलाई लिएर आउनुभएको थियो, यहाँ पनि बडा धुमधामसँग विवाह गर्नुभयो र पछि गएर चाहिँ भगवानले मित्रविन्दा नामकी देवीसँग विवाह गर्नुभयो। यी राजादि देवीकी छोरी थिए। दक्षिणे मातुली कन्या, दक्षिण भारततिर मामा चेलो फुपू चेलोको परम्परा छ। भगवानले फुपूकी छोरीसँग विवाह गर्नुभयो। अब त्यसभन्दा पछाडि भगवानले एकजना नग्नजित नामका राजा रहेछन्, हजुर साना साना रजौटै राजा। ती राजाकी छोरी विवाह गर्न योग्य भइछिन्। ती राजा बडा मूर्ख रहेछन्। तिनले के गरेछन् भने छोरी विवाह गर्न योग्य भएपछि 7वटा साँडे गोरु खोजेर ल्याएछन्, तिखा तिखा सिङ भएका। अनि एउटा घेराबन्दी गरेर भित्र 7वटा साँडे गोरुलाई छोडिदिए। अनि हल्ला पिटाएछन्, जुन राजकुमारले यी 7वटा साँडे गोरुलाई पक्रेर नाकी छेड्छ त्यसलाई मेरी राजकुमारी छोरी नग्नजितीले चाहिँ स्वयंवर गर्ने छिन् भनेर यस्तो हल्ला पिटाए। अब राजकुमारहरू आउँछन्, यसो हेर्छन्, कति राम्री सुकन्या छिन्। उता गएर साँडे गोरु हेर्छन्, डर लाग्छ, ज्यानै गयो भने के गर्नु भन्दै राजकुमार फिर्किँदै गर्न थाले। छोरीको बिहे भएन। ती राजालाई मूर्ख होइनन् त तिनी। परिणाम कस्तो भयो? अब छोरी ठुली भइसकिन्, के गर्ने के गर्ने, भगवानले थाहा पाउनु भएछ।
राजा सङ्कटमा परे है भन्ने थाहा पाउनुभयो। थाहा पाइसकेपछि राजाले कहाँ भगवान कन्यार्थ भएर जानुभएछ। कन्यार्थ भएर पुग्नुभयो। पुग्दा त यी देव राजाले भने, भगवान हजुरै मेरा घरमा कन्यार्थ भएर आउनुहुन्थ्यो भन्ने जाने भए मैले यस्तो कठोर प्रतिज्ञा गर्ने थिइनँ नि। के प्रतिज्ञा गर्यो? नजाने गरेर सोध्नुभयो भगवान्ले। हजुर 7वटा साँडे गोरु ल्याइरहेछु वृन्दावनबाट, ती गोरुलाई जसले नाकी छेड्छ समातेर त्यसलाई छोरी दिन्छु भने हजुर। अनि मैले 11 वर्षको उमेरसम्म त्यही गोरुलाई साँडे गोरुलाई नाकी छेडेर त बसेँ नि, त्यही पनि वृन्दावनबाटै ल्याएका हुन् हो नि हजुर। त्यसो भए त मसँग चिनजान पनि भएकै गोरु होला तिनीहरू, खोइ खाप्सो ल्याऊ भन्नुभएछ। भगवान् जानुभयो पालै पालो 7वटा साँडे गोरुलाई नाकी छेड्नुभयो। अनि थपक्कसँगले नाकी छेडेपछि त सजिलै गरी आउँछन् नि गोरु। अनि समातेर एउटै डोरी लगाएर लिएर दरबार अगाडि आउनु भएछ। राजाले आँखाभरि आँसु पारे, हर्षको सीमा रहेन। आफ्नै नग्नजिती नामरेकी छोरी, यिनलाई सत्या पनि भनिन्थ्यो, यिनीसँग भगवानको धुमधामसँग विवाह गरिदिए। धेरै धेरै दाइजो पनि यिनले प्रदान गरे। यसरी भगवानले अर्की कन्यासँग पनि विवाह गर्नुभयो। सज्जन, अब यसै गरेर भगवानले यसभन्दा पछाडि श्रुतकीर्ति नामरेका श्रुतकीर्तिकी छोरी भद्रासँग भगवानले विवाह गर्नुभयो। र अनि त्यस पछाडि लक्ष्मणा नामकी देवीसँग विवाह गर्नुभयो, मद्र नरेशकी छोरीसँग। यिनलाई पनि स्वयंवरबाट भगवानले अपहरण गरेर ल्याउनु भयो। यति गर्दा भगवानका 8वटै पत्नी भए। रुक्मिणीदेखि लक्ष्मणासम्म आइपुग्दा एकजना भौमासुर नामरेका राजा थिए, जसलाई नरकासुर पनि भनिन्थ्यो। यिनी आसुरी प्रवृत्तिका थिए। यी पृथ्वीका अंशबाट जन्मिएका थिए। यिनले यो आसामको गुवाहाटीमा यिनको राजधानी थियो, कामाख्याको नजिकै गुवाहाटीमा यिनको राजधानी थियो, त्यहाँ यिनी राज्य गर्थे। यिनलाई एकचोटि यस्तो सनक चढेछ, विश्वभरिका राजकुमारीहरू जसको विवाह भएको छैन यिनीहरूलाई अपहरण गरेर ल्याउनु पर्यो अनि ससम्मान राख्नु पर्यो अनि एकैचोटि 20,000 बनाएपछि विवाह गर्नु पर्यो भनेर त्यस्तो सङ्कल्प गरेर कन्या अपहरण गर्न लागेछन्। नि हेर्नुहोस् न कस्ता कस्ता दुरात्माहरू संसारमा हुन्छन्। अन्ततः 16,000, भागवतमा त प्राय 16,000कै प्रसङ्ग आउँछ, महाभारतमा ब्रह्मवैवर्त महापुराणमा चाहिँ 16,100को प्रसङ्ग आउँछ। यी सबै कन्याहरूसँग विवाह गर्ने उनको रहर थियो। अब त धेरै चाहिए पनि थिएन नि, त्यही 4,000 जति चाहिएको थियो। यिनै कन्याको खोजीमै थिए। त्यही बेलामा भगवान्ले थाहा पाउनु भएछ, यी भौमासुरले इन्द्रको छाता, माता अदितिका कुण्डल, स्वर्गका केही सम्पदा जबरजस्त उठाएर ल्याएका रहेछ। भगवान त धर्मको स्थापना गर्न आउनु भएको। अब त्यहाँ सत्यभामालाई लिएर, सत्यभामा धरतीकी अंश भएकी हुनाले यी नरकासुर पनि धरतीकै पुत्र हुन्, यिनलाई विनाश गर्नका निमित्त सपोर्ट चाहियो। तिनै सत्यभामालाई लिएर भगवान श्रीकृष्ण यिनका नगरीमा आउनुभयो। जलदुर्ग, थलदुर्ग, शस्त्रदुर्ग, अस्त्रदुर्ग, धेरैवटा दुर्गै दुर्गभित्रको यो सहरमा एउटा मुर नामको दानव थियो, त्यसलाई विनाश गरेर भगवान भित्र प्रवेश गर्नुभयो। भयावह युद्ध भयो नरकासुरसँग। अन्तत भगवानले नरकासुरको उद्धार गर्नुभयो। अनि यी देवीहरू जहाँ बन्दी जीवन बिताइरहेका थिए, भगवान त्यहीँ जानुभयो। त्यहाँ गएर त्यहाँको बन्दीगृहको ताला खोल्न लाउनुभयो। ताला खोलिसकेर चाहिँ ती देवीहरूले जब भगवान कृष्णलाई देखे, मनसा बब्रिरे विष्टम पतिम दैवोपसादितम, दैवले प्रेरणा गरेर ल्याएको यिनै मेरा पति हुन्। एउटले पनि त्यस्तै सम्बोधन गरिछिन्, अर्कोले पनि त्यस्तै सम्झना गरिछिन्। गर्दा गर्दै सबैको मनमा भूयात पतिरयम मह्यम धाता तत् अनुमोदताम, विधाताले यही कुरा अनुमोदन गर्दै पनि हुन्थ्यो भनेर चिन्तन गरे। भगवानले यसो विचार गर्नुभयो, आज यिनीहरू त यहाँ बन्दी जीवन बिताइरहेका छन्, भौमासुरले अहिलेसम्म यिनीहरूलाई नराम्रो व्यवहार गरेको छैन, तर लोक समाजले त यो कुरा मान्दैन। अर्काले अपहरण गरेर लगेकी कन्यासँग त कसैले विवाह गर्दैन। अब मैले यिनीहरू सबैसँग विवाह गरिदिनु पर्यो भनेर भगवान श्रीकृष्णले यी सबै देवीहरूलाई यहाँबाट नरयानमा चढाएर पठाउनु भयो। कहाँ? द्वारका पठाउनु भयो, पाल्कीमा बसाएर। अनि भगवान चाहिँ यहाँबाट इन्द्रका स्वर्गीय सामग्रीहरूलाई लिएर यहाँबाट प्रस्थान गर्नुभयो, स्वर्गमा जानुभयो। स्वर्गमा गएर सामग्रीहरू सबै जिम्मा लगाउनु भयो। सत्यभामा पनि साथमा हुनुहुन्थ्यो। सबै सामग्री जिम्मा लगाएर अनि केही दिन बस्नुभयो। भगवानको भव्य स्वागत सम्मान गरे। अन्तमा देवी सत्यभामाको अनुरोधमा भगवानले एउटा पारिजातको वृक्षलाई लिएर आउनुभयो स्वर्गबाट। पारिजातको वृक्षलाई लिएर आएर देवी सत्यभामाको आँगनीमा रोपिदिनु भयो। त्यहीँदेखि बसेको पारिजात अहिले पनि तपाईँ हामीले देव पूजनका निमित्त प्रयोग गर्ने गर्दछौँ। पारिजात र कल्पवृक्ष भगवान रामको पालामा पनि भगवानले ल्याउनु भएको थियो, तर पछि फिर्ता गर्नुभएको थियो। तर भगवान श्रीकृष्णले चाहिँ त्यसलाई फिर्ता गर्नु भएन, लिएर आएपछि हामी सबैलाई राखिदिनु भयो। र यसरी भगवानले फर्केर आउनुभयो द्वारकामा। फर्केर आइसकेपछि एको मुहूर्त एकस्मिन् अथो मुहूर्त एकस्मिन् नानागारै सुतास्त्रियः यथोपएमे भगवान तावत रूपधरोव्ययः। अव्यय अविनाशी भगवानले तिनै 16,100वटा रूप धारण गरेर ती देवीहरूका साथमा एकैचोटि एकै मुहूर्तमा विवाह गरिदिनु भयो भक्तवत्सल भगवानको। 16,108 विवाहको निमन्त्रणा हजुरहरूलाई हामीले हिजो दिएका थियौँ, अब हामीले पूर्ण गऱ्यौँ है। मिठो मिठो खाने भनेको छ, 12 बजीको व्यवस्था मिलाएका छौँ विवाहमा भक्तवत्सल भगवानको।
जय हो। कैर कृष्ण गोकुलमा
भगवानको गृहस्थ जीवन बडा सरसताका साथ अगाडि बढ्न थाल्यो सज्जन। गृहस्थ जीवनका एउटा एउटा विशेषता हुन्छ। करिचित सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्यचरत भैष्मी व्यजनेन सखी जनैः। सेविकाहरू पनि छन्, तर स्वयं देवी रुक्मिणी आफै भगवानलाई चमर पङ्खा डोलाएर सेवा गर्नुहुन्थ्यो सज्जन। यदि प्रेममय वातावरण थियो। एक दिन भगवान आनन्दले सुखपूर्वक आफ्ना शयन कक्षमा पलङमा यसो ढल्किनु भएको थियो। रुक्मिणी चमर पङ्खा डोलाउँदै गरेको अवस्थामा भगवानले चर्चा गर्नुभएछ, देवी राजपुत्री सीता भूपैर लोकपाल विभूतिभिः महानुभावै श्रीमद्भिः रूपौदार्य बलोर्जितैः। हे राजकुमारी, हे रुक्मिणी, तिमीलाई त सारा राजाहरूले मन पराएका थिए, लोकपालको जस्तो वैभव भएका राजाहरूले तिमीलाई मन पराएका थिए, शिशुपाल जस्ता पुरुषार्थीहरू तिम्रा लागि तडपिरहेका थिए, तिम्रा दाजुले त शिशुपाललाई दिइ पनि सकेको थियो, तर तिमीले शिशुपाललाई वरण गरिनौ देवी, अनि तिमीले मलाई वरण गर्यौ। अस्पाण्डौ बवृषे असमान, तिम्रो मेरो त केही मिल्दैन, तिम्रो अनुहार पनि उज्यालो गोरो छ, म त कालो वर्णको छु, सबै मेरा भक्तले मलाई मेघको जस्तो श्याम वर्ण भएका भन्छन्, तमालको वृक्ष जस्तो निलो वर्ण भएका भन्छन्, नीलकमल जस्तो वर्ण भएका भन्छन्। त्यही पनि सबै राजाहरूसँग डराएर समुद्रम शरणम गता, समुद्रको शरणमा पनि आएर बसेको, पुर्खाले श्राप गरेर राजा पनि हुन नपाउने, अनि कहिले नन्दबाबासँग बसेका बेला हामी त वैश्य हौँ भन्ने, कहिले वसुदेवसँग बसेको बेला क्षत्रिय हौँ भन्ने, साधु सन्तले असाध्यै मन पराउने, धनीमानीले वास्तै नगर्ने, त्यस्तो मसँग तिमीले विवाह गर्यौ क्या? तिमीले विवाह गर्ने बेलामा सोचिनौ देवी, ययोरात्मसमं वित्तं जन्मैश्वर्याकृतिर्भव तयोर्विवाहो मैत्री च नोत्तमाधमयो क्वचित्। देवी, भगवानले एउटा नीतिको कुरा बताउनुभयो सज्जन, यहाँ के भन्नुहुन्छ? आत्मसमं वित्तम, दुवै पक्षको सम्पत्ति पनि लगभग मिल्दोजुल्दो होस् अरे क्या, साह्रै तलमाथि भयो भने पनि कहिलेकाहीँ त्यसले नोक्सान पुर्याउँछ। अनि जन्म पनि मिलेको परिवारमा जान पर्यो, ऐश्वर्य पनि मिलेको परिवारमा जान पर्यो, आकृति रूप पनि मिल्दोजुल्दो हुनु पर्यो। रूपमा पनि बेमेलता आयो भने कहिलेकाहीँ त्यसले पनि असर पार्न सक्छ। त्यसो हुनाले विवाह गर्दा र मित्रता कायम गर्दा, मित लगाउँदा यी दुईटा कुरामा होस पुर्याउनु पर्छ। यी दुईटा कुरामा होस पुर्याइएन भने त्यो मित्रता पनि दीर्घकालीन हुँदैन, त्यो विवाह पनि दीर्घकालीन नहुन सक्छ, बिचमा दरार आउन सक्छ। त्यसो भने तिमीले यो कुरा ख्याल गरेनौ देवी, अलि हतारमा निर्णय गरेर तिमीले मलाई पत्र पठायौ, मैले तिमीलाई ल्याइहालेँ, तिमीलाई कस्तो छ? शिशुपाल, दन्तवक्त्र, जरासन्ध, शाल्व जस्ता पुरुषार्थी पुरुषार्थी थिए जो मसँग द्वेष गर्थे, तिम्रा दाजु पनि मसँग द्वेष गर्थे, ती पुरुषार्थले उन्माद भएका थिए। तिनीहरूको अभिमानलाई चुर गर्नका निमित्त मैले तिमीलाई ल्याएँ ल्याउन त, तर हामी त उदासीन हौ देवी भनेर भगवानले यसरी यी देवीसँग जब चर्चा गर्नुभयो, सुन्दै थिइन् सुन्दै थिइन्, सुन्दा सुन्दै आँखाबाट बर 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 अश्रुबिन्दु टप्किन थाले, छाती त्यसै भुक्क फुलेर आयो, शरीर त्यसै रोमाञ्चित भयो, हात गोडाहरू अलिअलि अलिअलि हल्लिन थाले। त्यही बेलामा यसो भुइँमा कोर्दै हुनुहुन्थ्यो नङले, सारा शरीरका अङ्गरागहरू पसिनाले जम्मै भिजिसकेका छन्। हातमा खेलाउँदै गरेको पङ्खा पनि कति बेला झरो चमर पङ्खा त्यो पनि पत्ता भएन। रम्बेव वायु विहता प्रविकीर्य केशान। यी देवी त यसरी लडिन् नि, एउटा हावाको झोकाले केराको थाम लडे जसरी लडे भुइँमा। भगवान कृष्ण हतार हतार उठ्नुभयो, ख्याल ठट्टा पनि गरेको नबुझ्ने मेरी गृहलक्ष्मी भनेर हतार हतार उठाउनुभयो अनि खाटमा राख्नुभयो पलङमा। अनि भगवानले केश सुमसुम्याउनु भयो, जल सेचन गर्नुभयो, आँखामा आएका आँसु पुछिदिनु भयो, यस्तो खालको कार्य गर्नुभयो। बडा प्रेमले अङ्कमाल गर्नुभयो, माया गर्नुभयो, गला लगाउनुभयो अनि सान्त्वना दिँदै भन्नुहुन्छ, देवी पिर नमान, तिमी कहिले बोल्दिनौ मसँग, तिमीले मसँग गफ गरेको छ र आजसम्म बोल्दै बोल्दिनौ, तिमी खालि औपचारिकता मात्रै पुरा गर्छौ। म त तिमी भनेपछि उरुक्क भएको हुनाले तिमीलाई ल्याएको हो नि मैले, तर तिम्रा वचन सुन्नका लागि मैले ख्याल ठट्टा मात्रै एकछिन गरेको, तिमी त हो न हो भनेर भर परिहाल्यौ। यस्तो पनि हुन्छ कतै? तिम्रो मुख पनि हेर्नु पर्यो, मुसुक्क हाँस्छौ होला भन्ने सोचेको थिएँ, यसो टेढा नजरले मलाई हेर्छौ होला भनेर सोचेको थिएँ, यसो आँखी मुख घुमाउँछौ होला भनेर सोचेको थिएँ, तर तिमीले त उल्टो लड्यौ पो तिमी त। यस्तो पनि हुन्छ? अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नर्मै नीयते यामः प्रियया भीरुभामिनी। देवी, गृहस्थ जीवनमा कहिलेकाहीँ कहिलेकाहीँ पति पत्नीको बिचमा यसो ख्याल ठट्टा हुनुपर्छ, नभए गृहस्थ जीवनको सरसता हुँदैन देवी। सधैँ औपचारिकता मात्रै पुरा गर्ने, तिमी मसँग बोल्दै नबोल्ने, यसो यसो जाउँ घुम्न पनि नभन्ने, तिमीले मेरो एकदम सेवा मात्रै गरिरहने, यो कुनै गृहस्थ जीवनको लक्षण होइन देवी। गृहस्थ जीवनमा त यन्नर्मै नियते यामः, प्रेममय वातावरणमा रम्नुपर्छ। श्रीमानले श्रीमतीसँग आफ्ना भावना व्यक्त गर्नुपर्छ, श्रीमतीले श्रीमानसँग आफ्ना भावना व्यक्त गर्नुपर्छ। त्यो गृहस्थ जीवन पो गृहस्थ जीवन हो त। यसरी धुमधुम त बसेको छ, छमर पङ्खा डोलाएको छ, खाने बेलामा भोजन बनाएको छ, बोली चाली छैन, घुम्ने फिर्ने छैन, अब आजभोलिको भाषा हो भने फोटा खिच्ने कुरो छैन, सेल्फी हान्ने कुरा छैन, टिकटक बनाउने कुरा पनि छैन। अहिले वर्तमानमा त्यो पनि चल्दैछ नि। भगवान श्री कृष्णले यसो भनेपछि देवी रुक्मिणीले भगवानको बडा दिव्य स्तुति गर्नुभयो।
भगवान मुसुक्क हाँस्नुभयो, देवी अबदेखि उता तिमी यसरी धुमधुम त नबस, तिम्रो र मेरो अलिक गृहस्थ जीवनको सरसतालाई ल्याउने समय हो यो। पछि बुढेसकालमा 70 वर्ष उता लागेपछि त यसो गफ गर्दा पनि औपचारिकता मात्रै गर्न पाइन्छ। त्यति बेला छोराले के गर्यो, बुहारीले के गरे, नाति नातिना कत्रा भए, यिनै नाति नातिनाको चिन्तन गरेर समय बित्छ पछिको। अहिले पो त हामीहरूले रमाउने बेला त भगवान्ले यसरी हामी गृहस्थीहरूले गृहस्थ जीवनमा कुन प्रकारको वातावरणमा रम्नुपर्ने रहेछ, कसरी यात्रा गर्नुपर्ने रहेछ, यो शिक्षा भगवान्ले यहाँ बडा मिठो ढङ्गले तपाईँ हामी सबैलाई पस्केर आनन्द प्रदान गर्नुभयो सज्जन। यसो गर्दै गर्दै भगवान्ले आफ्ना सबै गृहलक्ष्मीहरूलाई बराबर माया गर्नुभयो। सबैबाट दस भएका दरले सन्तान जन्मे। यो सन्तान पहिला थिएनन् भगवान्का। एक दिन जाम्बवतीले भगवान शिवसँग, भगवान कृष्णसँग निवेदन गरिन्, हे भगवान, हे स्वामी, मलाई एउटा हजुर जस्तै छोरो चाहियो भन्नु। अनि भगवान कृष्णले भन्नुभयो, म जस्तै छोरो पाउन त मैले शिवजीको आराधना गर्नुपर्छ। शिव उपासना नगरिकन भने जस्ता सन्तान प्राप्त हुँदैनन् देवी। भगवान श्रीकृष्ण यहाँबाट कैलाश जानुभयो। उपमन्यु नामका ऋषिसँग शिवदीक्षा ग्रहण गरेर 17 महिनासम्म भगवानले शिवको तपस्या गर्नुभयो। यो शिव पुराणमा यो कथा आउँछ। शिवगौरीले दर्शन दिनुभयो अनि भगवानले जाम्बवतीको प्रस्ताव भगवान शिवसँग राख्नुभयो। भगवान शङ्करले जाम्बवतीको छोरोको नाम साम्ब राख्नुहोला, सबै पत्नीबाट ददस भएका दरले सन्तान हुनेछन् भनेर यसरी आशीर्वाद दिनुभयो। यो आशीर्वाद भगवानले प्राप्त गरेर फर्केर आएपछि सबै देवीहरू सन्तानकी आमा बन्ने सौभाग्य पाए सज्जन। र यसै गरेर भगवानका पुत्र प्रद्युम्नका छोरा अनिरुद्ध भए। यी अनिरुद्धको पनि विवाह गर्ने जब समय आयो, यिनको विवाहको समयमा रुक्मी जो यिनका मामा थिए नि, अघि मैले भने दक्षिण भारतमा मामा चेलो फुपू चेलोको परम्परा चलेको हुनाले त्यहाँ त्यस्तै प्रकारको परम्परा थियो। यिनले मामाकी छोरीसँग विवाह गर्ने निधो गरे। यिनको विवाहमा कृष्ण बलराम सबैजना जन्ती जानुभयो। रुक्मीले जुवा खेल्ने कुरा गरेछन् अनि भगवान श्री बलरामजी खेल्दै हुनुहुन्थ्यो अनि खालि उनले मात्रै जित्थे। आकाशवाणी भयो, बलरामजी यो जुवा त तपाईँले जित्नु भएको छ, तर यिनीहरूले झुटो बोलिरहेका छन् भनेपछि बलरामजीले आफ्नो हलाले तानेर मुसलले ठोकेर रुक्मीको उद्धार गरिदिनु भयो। रुक्मिणीका दाजुको उद्धार भयो। भगवानले गएर सम्झाइ बुझाइ गर्नुभयो। यसरी धुमधामसँग विवाह गरेर नातिको विवाह गरेर नातिनी बुहारी पनि लिएर भगवान श्री कृष्ण द्वारकामा आउनुभयो। पछि गएर यिनले बाणासुरकी छोरी उषासँग पनि विवाह गरे भनेपछि राजा परीक्षितले निवेदन गर्नुभयो, गुरुदेव बाणासुरकी छोरी उषासँग भगवान श्री कृष्णका नाति अनिरुद्धले कसरी विवाह गरे, मलाई यो कथा सुन्ने इच्छा छ भनेपछि सुखदेव महामुनि बडो मिठो कथा ल्याउँदै हुनुहुन्छ सज्जन। बाणासुरका जेठा छोराको नाम थियो बलि, बलिका जेठा छोराको नाम थियो बाणासुर। बलि महाराजका 100 भाइ पुत्र रत्नहरू थिए, जेठाको नाम हो बाणासुर। यिनले यो अहिले वर्तमान आसामको तेजपुर भन्ने ठाउँमा यिनले राजधानी बनाएर राज्य गर्थे। त्यहाँ यिनले स्थापना गरेका भगवान शिव, जसलाई महाभैरव भनिन्छ, ब्रह्मपुत्रको किनारमा अहिले पनि तपाईँ हामीले दर्शन पाउँछौँ। विशाल ठुलो काय भएका भगवान हुनुहुन्छ शिवलिङ्ग। त्यहाँ नजिकै यिनले दुईटा पार्क पनि बनाएका छन् अहिले आसाम सरकारले, चित्रलेखा र उषा पार्क भनेर। बडो ऐतिहासिक ठाउँ थियो। यिनले त्यहाँ राजधानी बनाएर राज्य गरे। भगवान शङ्करसँग यिनी नजिक भए, शिव उपासना गरे। भगवान शङ्करले वरदान माग दिन आउनुभयो। यिनले आफूसँग 1000 हातको याचना गरे। भगवानले त्यो शक्ति यिनलाई प्रदान गर्नुभयो। अब त यिनले त सारा संसारमा दिग्विजय मचाए, सबै देवताहरूलाई पनि आफ्ना वशमा वशीभूत गराए। यिनीसँग युद्ध गर्न सक्ने अर्को कोही रहेन प्रतिद्वन्द्वी। गए भगवान शङ्करलाई फेरि गएर ताण्डव स्तोत्रद्वारा प्रसन्न गराए। जटाटवी गलज्वल प्रवाह पावितस्थले गले बलम्ब्यलम्बिताम्बुजङ्ग तुङ्ग बालिका डमन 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 निनाद बड्डमर्वयं चकार छन्द ताण्डवं तनोतु न शिव शिवम्। यसरी भगवान शङ्करको आराधना गरे। परिणामतः भगवानले दर्शन दिनुभयो, अब के चाहियो तिमीलाई? बाणासुरले भने, भगवान मसँग प्रतिद्वन्द्वी कोही भएन, मैले लडाइँ गर्न पाइनँ भगवान, अब कोसँग लडाइँ गर्नु? अब एउटा लडाइँ गर्न सक्ने हजुर हुनुहुन्थ्यो, हजुर मेरो इष्ट देवता हुनुभयो, मैले यो चिलाई कोसँग मार्नु? भगवान शङ्करले भन्नुभयो, भाइ तँलाई साह्रै ठुलो अहङ्कार आएछ, तेरो यो अभिमान निकट भविष्यमा समाप्त हुनेछ। जहिले तेरो घरको माथि लगाएको ध्वजा खस्छ त्यसै दिन तेरा प्रतिद्वन्द्वीहरू फेला पर्नेछन् र तेरो यो अभिमान सबै पानीमा मिल्नेछ। यस्तो प्रकारको भगवान शङ्करले आशीर्वाद दिनुभयो। यिनी बडा खुसी भए, भोलेनाथ त्यसो भएदेखि मसँग युद्ध राम्रै हुने भयो त? अवश्य हुन्छ बाबु, जाऊ। यिनी फर्केर आए। यिनकी एउटी छोरी थिइन् सज्जन, त्यसको नाम उषा थियो। ती उषाले सपनामा भगवानका नाति अनिरुद्धसँग भेटघाट भएको, भलाकुसारी भएको, प्रेमालाप भएको सपना देखिन्। सपनामा आनन्द आउँदै थियो, स्वाट्टै त्यो दृश्य हरायो, ब्युँझिन्। यिनकी एउटी सखी थिइन्, कुम्भाण्ड नामका मन्त्रीकी छोरी चित्रलेखा। आफ्नै सखीलाई सुनाइन्, देवी आज सपनामा मलाई जसले मेरो दिल चोरेको छ त्यो श्याम वर्णको छ, पहेँला लुगा लगाएको छ, कति राम्रो छ, त्यो साध्य छैन देवी। त्यो व्यक्तिलाई मैले पाइनँ भने त मेरो अकालमै मृत्यु हुनेवाला छ, यसमा कुनै विकल्प छैन। चित्रलेखाले भनिन्, देवी मसँग त्यो विद्या छ, तीन लोकमा जहाँ भए पनि म ल्याउन सक्छु, चुड्कीका भरमा ल्याउँछु त्यो व्यक्तिलाई, मसँग एउटा आकर्षणीय विद्या छ। चित्रलेखाको कुरा सुनेर देवीले भनिन्, अवश्य जाऊ देवी, कहाँ जानु? पहिला त मान्छे पत्ता लगाउनु पर्यो नि, तिमी चित्रमा चिन्छौ? चिन्छु। चित्रलेखा नामै उनले चित्र कोर्न थालिन्। चित्र कोर्दै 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 जाँदा जब भगवान श्री कृष्ण बलरामका चित्र कोरिन्, अलिअलि अलिअलि यिनी मुस्काइन्। प्रद्युम्नको चित्र कोरेपछि यिनी झुकिन्। अनिरुद्धको चित्र कोरेपछि असौ सौ सो सौ इति प्राह स्मयमाना महीपते, यिनै हो, यही हो, यही हो मेरो चित्र चोर्नेवाला व्यक्ति भनेर चिनाइन्। देवी चित्रलेखाले थाहा पाइन् यी त कृष्णका नाति हुन्। यिनी मध्यरात्रिमा अन्तरिक्ष मार्गले सिधै द्वारकामा गइन्। शयन कक्षमा सुतिरहेका अनिरुद्धलाई अपहरण गरेर लिएर आइन् देवीले। चित्रलेखाले ल्याएर आफ्नी सखीको अगाडि राखिदिन्। जब यिनले आफ्ना सपनामा पाएका प्रेमीलाई आज विपनीमा पाइन्, हर्षको सीमा रहेन सज्जन। कति राम्रा थिए भने कामात्मजम तम भुवनैक सुन्दरम, कामदेवका पुत्र हुन् नि त यिनी। ती प्रद्युम्न त कामदेव हुन्, अघि हामीले कथा सुनायौँ। यतिको राम्रो व्यक्ति अर्को थिएन। थपक्कसँगले अपहरण गरेर लिएर आएर जिम्मा लगाइन्। अब यी दुवैजना यहाँ बडा प्रेमले पासा खेल्ने, हाँस्ने, रमाउने यो काममा लागे। समय यसै गरेर बित्दै जाँदै थियो। यता यिनको घरमा लगाएको ध्वजा पनि खसेछ। त्यही बेलामा यिनको मनमा चसक्क भयो। सिपाहीहरूले सूचना लिएर गए, सरकार अन्तःपुरमा हामीले कसैलाई पस्न दिएका त छैनौँ, तर त्यहाँभित्रबाट एउटा नारी र पुरुषको आवाज आउँछ हजुर भित्रबाट, नारी बस्नु त स्वाभाविकै हो, तर पुरुषको आवाज पनि त्यहाँभित्रबाट बाहिर निस्किन्छ। यति सुन्ने बित्तिकै बाणासुर हातमा खड्ग लिएर सिधै गए अन्तपुरमा गएर छोरीका कोठाको ढोका खोले। खोल्दा त भित्र त आहा कामात्मजं तं भुवनैक सुन्दरं श्यामं विसङ्गाम्बरमम्बुजेक्षणं बृहद्भुजं कुण्डलकुन्तलत्विषास्मितावलोकेन च मण्डिताननं। यति राम्रो छ, मुसु मुसु हाँसेको छ, छोरीसँग त्रिपासा खेलिरहेको छ, कति राम्रो छ, राम्रो छ। जब बाणासुरले यिनलाई देखे, आफ्नो हतियार उठाए यिनले। तिनै मन्त्री जो थिए कुम्भाण्ड नामका मन्त्रीले च्याप्प समाते राजाको हात, सरकार गलत हुन्छ, यो यहाँ कहाँबाट आइपुग्यो, पहिला त यसलाई बुझ्यो, यी अन्तपुरका हाम्रा छोरीहरूले ल्याएको हो कि बा ऊ अपहृत हो कि बा ऊ अन्यायमा परेको छ कि, त्यसै दण्ड दिनु हुँदैन अर्कालाई, न्याय त सबैले पाउनुपर्छ सरकार भनेर निवेदन गरे। उनले यो कुरा स्वीकार गरे, बन्दी बनाइदियो, बन्दी गृहमा लगेर यिनलाई थुनिदिए। समय बित्दै गयो, 4 महिना व्यतीत भयो, भगवान्ले नाति खोज्नुभयो, काहीँ पनि फेला परेन। नाति कतै फेला नपरेपछि अब के गर्ने? देवर्षि नारद लोकका आउनुभयो, नारदले सबै कुरा बताइदिनु भयो। भगवान श्रीकृष्ण आफ्ना दाजु बलरामलाई लिएर नारायणी सेना लिएर यिनको खोजीमा निस्किनुभयो। जाँदै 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 हस्तिनापुर बाणासुरको नगरी तेजपुरलाई धावा बोल्नुभयो, शोणितपुर त्यसलाई धावा बोल्नुभयो। दुवै पक्षमा भयावह युद्ध भयो। भगवान शङ्करले माहेश्वर ज्वर छोड्नुभयो, भक्तका लागि भगवान आफै युद्ध गर्न आउनुभयो। यहाँ हरिहरात्मक युद्ध भयो सज्जन। श्री कृष्ण र भगवान शिवको युद्ध कस्तो रमाइलो युद्ध भयो। अन्ततः भगवान शङ्करले माहेश्वर ज्वरलाई छोडिदिनु भयो, भगवान कृष्णले वैष्णवी ज्वरलाई छोडिदिनु भयो। यी दुवै ज्वरहरू एक आपसमा भिन्न थाले। त्यही बेलामा शिवका माहेश्वर ज्वरले भगवान श्री कृष्णको वन्दना गरे। नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतुं यत्तद् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं भनेर यिनले स्तुति गरे। हजुर त अनन्त शक्ति भएका हुनुहुन्छ, सबै प्राणी मात्रका हृदयमा हुनुहुन्छ, सृष्टि पालन र सम्हार गर्नेवाला हुनुहुन्छ, त्यस्ता हजुरलाई मेरो कोटि कोटि वन्दना। भगवान शिवले शिव ज्वरले वन्दना गरे। भगवानले भन्नुभयो, हे रुद्र ज्वर, यदि तिम्रो यो पाठ यी 4 श्लोक सधैँभरि मनुष्यले पढेछन् भने तिमीले कसैलाई दुःख नदिनु है भन्नुभयो भगवान नारायणले, कृष्णले। भगवान शङ्करले लाई जृम्भणास्त्र प्रयोग गर्नुभयो भगवान कृष्णले। हाई हाई गर्न लाग्नुभयो भगवान शिव। त्यही मौका छोपेर बाणासुरको 996वटा हात भगवानले समाप्त गरिदिनु भयो। त्यही बेलामा भगवानले रुद्र भगवानले स्तुति गर्नुभयो भगवान श्री कृष्णको। भगवानले भन्नुभयो, हे शङ्कर भगवान, यो हजुरको भक्त हो, आजदेखि उता हजुरले यसलाई पार्षद बनाउनु होला। यो मेरो बलि महाराजको पनि बाबु हो, यसलाई मैले मार्दिनँ, मैले प्रहलादलाई आशीर्वाद पनि दिएको छ भनेर भगवानले भगवान शङ्करसँग निवेदन गर्नुभयो। भगवान शङ्कर पनि प्रसन्न हुनुभयो, हरिहरले गला लगाउनुभयो। अनि दुवैजना भगवान श्रीकृष्ण यहाँबाट नातिनी बुहारी साथमा लिएर धुमधाम भएको विवाह उत्सवलाई साथमा लिएर भगवान प्रस्थान गर्नुभयो। यता भगवान शङ्कर पनि भगवान श्रीकृष्णका दिव्य भजन गाउँदै गाउँदै आफ्नो दिव्य धाम कैलाशतिर प्रस्थान गर्नुभयो। कृष्णचन्द्र भगवानको।
हो बजाओ बाँसुरी रुन्छ मेरो मन, बजाओ बाँसुरी रुन्छ मेरो मन। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव सङ्गतिमा जीव लगाए गरौ है अमृत पान मानव जीवन। आरात्रि पार्थिवगुं रजः विदुरप्रायिधामभिः देवः सदा कंसि बृहति विदुषस आत्मो मिली जुली गाओ आरती हरिको कृष्ण कन्हैयाको चीर हरैयाको कृष्ण कन्हैयाको गाओ आरती हरिको मिली जुली गाओ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारे सब ठीक भाँति भाँति, पारे सब ठीक भाँति भाँति, फूल चढाओ गाओ हरिको कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको। मूर्ति सजाओ मनमा प्रभु के मूर्ति सजाओ, सबमा प्रभु छन् भाव बढाओ, सबमा प्रभु छन् भाव बढाओ, हृदय लगाओ पाओ बहाओ चीर हरैयाको कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको। हितं नमामि। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि न सन्तु प्रदक्षिण पदे पदे। सङ्गमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलं मनुष्याणां सर्वं पापं व्यपोहतु सर्वं रोगं व्यपोहतु। अथ मन्त्रपुष्पाञ्जलि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदीताय नागाकृतं श्यामाङ्गं द्विभुजं प्रसन्नवदनं श्रीसीतया शोभितं कारुण्यामृतसागरं प्रियगणैर्भ्रातादिभिर्भावितं वन्दे विष्णुशिवादिसेव्यमनिशं भक्तेष्ट सिद्धिप्रदं। नानासुगन्धपुष्पाणि ते सकामं भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वरं गृहाण परमेश्वरी। ॐ जलेन जलेहनागं महिमानः सचन्द्रपूर्वे।